तपाईँहरू धेरैजनालाई इङ्ग्लिस जानेको जस्तो लाग्छ तर बोल्ने बेलामा तपाईँहरू अड्किरहनु भएको हुन्छ। तपाईँहरूलाई बुझेको जस्तो लाग्छ तर तपाईँहरूले बुझिरहनु भएको हुँदैन। त्यो कारण के हो भन्दा इङ्ग्लिसको बेस राम्रो नभएर हो। त्यसो भए इङ्ग्लिसको बेस कसरी राम्रो बनाउने त? इङ्ग्लिसको बेस राम्रो बनाउनका लागि हामीले बेसिक लेभलबाट पढ्नुपर्ने हुन्छ, बेसिक लेभलबाट जान्नुपर्ने हुन्छ। तर हामीले बेसिक लेभल बुझेका हुँदैनौँ, हामीले एकैचोटि एडभान्स लेभलतिर जान्छौँ। त्यसैले हामीलाई आएको जस्तो हुन्छ तर आउँदैन। त्यसै कारणले हामीले इङ्ग्लिसको बेस राम्रो बनाउनलाई के गर्ने त? बेस लेभलबाट सिक्ने। त्यही बेसिक लेभलबाट इङ्ग्लिस सिकाउनका लागि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। हेलो, हाई एन्ड नमस्ते everyone. I am your regular English teacher Navdeep Pokharel and today we are going to discuss about something different, that is about how to use has, have, had. Has, have, had को प्रयोग कसरी गर्ने त? यस 60 डेज स्पोकन इङ्ग्लिस क्लासको डे 12 मा आज मैले तपाईहरुलाई ह्याज, have, had को बारेमा चर्चा गर्नेछु र ह्याज, have, had कस्तो कस्तो अवस्थामा प्रयोग हुन्छ, कहाँ कहाँ प्रयोग हुन्छ भनेर क्लियर गर्नेछु। ह्याज, have र ह्याड धेरै ठाउँमा प्रयोग हुन्छ। तपाईहरु त्यसैले धेरैजना कन्फ्युज हुनुहुन्छ कि कस्तो अवस्थामा प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने, यता पनि प्रयोग भएको छ, उता पनि प्रयोग भएको छ, अलिकति कन्फ्युजिङ वर्ड हुन्छ ह्याज, have, had. त्यसैलाई क्लियर गर्नका लागि आज म तपाईहरु सामु उपस्थित भइसकेको छु। मेरो यस युट्युब च्यानललाई तपाईहरुले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला, साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि टक्क दबाउन नबिर्सिनु होला। भन्दै without any delay let's go to the content. Okay, आजको यो बसाइमा हामीले ह्याज, have, ह्याडको प्रयोग कस्तो कस्तो अवस्थामा हुन्छ भनेर सिक्नेछौँ। सबैभन्दा पहिला ह्याज, have, ह्याड भनेको के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ, होइन त? ह्याज, have, ह्याड भनेको के हो भन्दाखेरि यसको अर्थ हुन्छ आफ्नो स्वामित्व, मेरो स्वामित्वमा भएको चिज भन्ने हुन्छ। जस्तै have, ह्याज र ह्याडले मेरो स्वामित्वको भएको चिज, मेरो पर्सनल कुराहरू जनाउनका लागि हामीले ह्याज, have, ह्याडको प्रयोग गर्छौँ। तर ह्याज, have, ह्याड त्यतिमा मात्र सीमित हुँदैन, अन्य अवस्थामा पनि ह्याज, have, ह्याडको हामीले प्रयोग गर्छौँ। त्यो कसरी गर्छौँ आज हामीले सिक्नेछौँ। जस्तै म तपाईहरुलाई कोलम नै बनाएर सिकाउँछु। Have, has, had है। Has, have, has, had. Have भनेको के हो भन्दा V1 हो है। Have भनेको V1 हो, ह्याज भनेको have भनेको V5 हो र ह्याड भनेको V2 र V3 हो। हामीले यो कहिले पनि बिर्सन हुँदैन है त। अब हामीले ह्याज, have, ह्याडको कस्तो कस्तो अवस्थामा प्रयोग गर्छौँ भनेर तपाईहरुलाई मैले सिकाउँदैछु। सबैभन्दा पहिला हाम्रो एक नम्बरमा I have a pen. ल, I have a pen भने मैले, मसँग एउटा कलम छ भने, हैन। अब यसमा भन्नु पर्यो भने मैले के भने त, he has a pen, उसँग एउटा कलम छ भने नि त। हो, के फरक पाउनु भयो त? हामीले यहाँ आईसँग ह्याभको प्रयोग गर्यौं, हीसँग चाहिँ ह्याभको प्रयोग गर्यौं। भनेपछि हामीले के के गर्नु पर्दो रहेछ त भनेर हामीले यहाँ हेरौँ त। जस्तै have छ भने चाहिँ हामीले के के गर्नुपर्छ त भन्दा आईसँग ह्याभको प्रयोग गर्ने, हैन, त्यस पछाडि वीसँग गर्ने, त्यस पछाडि देसँग गर्ने, त्यस पछाडि दुईटा नाम अथवा दुईभन्दा बढी नाम छ भने चाहिँ हामीले ह्याभको प्रयोग गर्नुपर्ने हुन्छ। अस्ति पनि मैले सिकाएको थिएँ, सिङ्गुलर र प्लुरल भनेर सिकाएको थिएँ। हामीले प्लुरलमा चाहिँ के गर्छौँ भन्दाखेरि ह्याभको प्रयोग गर्छौँ है। त्यस पछाडि अब हामीले ह्याजको प्रयोग चाहिँ के केमा गर्छौँ? ह्याजको प्रयोग चाहिँ हामीले he, C, हैन, इट, त्यस पछाडि एउटा चाहिँ नेम, एउटा नाम छ भने, एकजना व्यक्ति छ, पर्सनल छ भने चाहिँ त्योसँग चाहिँ हामीले चाहिँ के को प्रयोग गर्छौँ त भन्दा ह्याजको प्रयोग गर्छौँ। यो भनेको प्रेजेन्ट अवस्थामा, प्रेजेन्ट यो वर्तमान समय जनाउनका लागि ह्याज र ह्याभको प्रयोग हुन्छ। तीमध्ये पनि ह्याजको प्रयोग सिङ्गुलरमा हुन्छ, ह्याभको प्रयोग प्लुरलमा हुन्छ।
भनेदेखि ह्याड भनेको के हो त भन्दा पास्ट फर्म हो अनि V3 पनि हो। अहिले हामीले पास्ट फर्मको बारेमा मात्र हेरौँ, बुझौँ है। ह्याड भनेको पास्ट फर्म हो, हामीले बितेको समय जनाउनका लागि ह्याडको प्रयोग गर्छौँ। ह्याड भनेको he, C, it, एउटा नाम, दुईटा नाम, I, we, they, जेमा पनि ह्याडकै प्रयोग हुन्छ, यसमा कन्फ्युज छैन है यो। तर यो चाहिँ पास्टको हुन्छ। जस्तै I have a pain, मसँग एउटा कलम छ। He has a pain, उसँग एउटा कलम छ। तर यहाँ चाहिँ के हुन्छ त, I had a pain भन्दा मसँग एउटा पेन थियो, एउटा कलम थियो भन्ने हुन्छ। अब यसमा चाहिँ he had a pain भयो भने उसँग एउटा कलम थियो भन्ने हुन्छ, होइन त? थियो, अहिले छैन, विगतको समयमा। ह्याड लाग्ने बित्तिकै विगतको समयमा, होइन त? अनि ह्याज र ह्याभ लाग्ने बित्तिकै प्रेजेन्ट समयमा भनेर बताउँछ। यो चाहिँ के भयो भन्दाखेरि हाम्रो पर्सनल कुरा, आफ्नो स्वामित्वको कुरा, मसँग यस्तो चिज छ भन्नका लागि हामीले चाहिँ ह्याज र ह्याभको अनि ह्याडको प्रयोग गरियो। तर यतिमा मात्र सीमित हुँदैन ह्याज ह्याभ ह्याडको प्रयोग, अझै हामीले प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्दाखेरि जस्तै अब हामीले यसमै चाहिँ have plus V3 लगाइन्छ। अस्ति मैले पढाएको छु भब होइन, यसमा पनि प्लस V3 लगाइन्छ, यसमा पनि V3 लगाइन्छ, have plus V3 लगाइन्छ है। प्लस V3 लगाएपछि के हुन्छ त भन्दा जस्तै हामीले नेपालीमा भन्छौँ नि, कुनै पनि काम गरेको छु, खाएको छु, मैले भर्खरै खाना खाएको छु भन्छौँ होइन, म भर्खरै त्यहाँ गएको छु, मैले यस्तो पनि काम गरेको छु, कुनै पनि काम गर्नु, गरेको हुनु, तर त्यसको प्रतिक्रिया नआएको हुनु, रिजल्ट आएको छैन भने त्यस्तो अवस्थामा हामीले has, have, had plus V3 को प्रयोग गरिन्छ है। अब इक्जाम्पल दिनु पर्यो भने जस्तै हामीले के दिन सक्छौँ भन्दा जस्तै I have eaten rice, I have eaten rice, मैले खाना खाएको छु, होइन त? अब हामीले यसमा भन्नु पर्यो भने कस्तो त, he has eaten rice, उसले खाना खाएको छ, भर्खर खाएको छ होइन। अब यसैलाई हामीले यता भन्नु पर्यो भने चाहिँ के हुन्छ त, he had eaten rice भयो भने चाहिँ उसले खाना खाएको थियो, खाएको थियो, विगतमा उसले त्यो समयमा खाना खाएको थियो, तर खाना खाइसकेपछि के गर्यो कसो गर्यो केही पनि थाहा छैन, त्यसको प्रतिक्रिया आएको छ त छैन नि। हो, त्यो भन्नका लागि चाहिँ हामीले ह्याड प्लस V3 को प्रयोग गरियो। यसमा पनि खाना खाएको छ, खाना खाएको छ, खाइसकेपछि के गर्यो गर्यो, चुठो कि बसो कि उठो हिँडो गयो के गर्यो, त्यसको प्रतिक्रिया आएको छ त छैन नि। हो, यसमा पनि त्यही हो, यसमा पनि त्यही हो, प्रतिक्रिया आएको छैन। यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दा has, have, had plus V3 को प्रयोग गर्छौँ। अझै अर्को इक्जाम्पल हेरौँ, जस्तै के हुन्छ त भन्दाखेरि अर्को इक्जाम्पलमा we have done homework, we have done homework, हामीले होमवर्क सकेका छौँ, हामीले होमवर्क चाहिँ गरिसकेका छौँ भन्ने भयो होइन। अब यसकै ठाउँमा चाहिँ के हुन्छ त, she has done homework, she has done homework भन्ने हुन्छ। उनले चाहिँ होमवर्क गरेकी छिन्, गरिसकेकी छिन् होइन त, सिद्ध्याएकी छिन् भन्ने भयो। डन भनेको सक्नु होइन त। अब यसमा हामीले भन्नु पर्यो भने जस्तै अब उही नै भनौँ न, we had done homework, we had done homework भन्यो भने चाहिँ हामीले होमवर्क सकेका थियौँ, हामीले त होमवर्क अघि सकेका थियौँ, सकिसकेका थियौँ, हामीलाई के थाहा होइन, त्यस पछाडि के भयो कसो भयो। हो, त्यसो भन्नु पर्यो भने ह्याड प्लस V3को प्रयोग गरिन्छ, डनको प्रयोग के अरे V3को प्रयोग गरिन्छ है त। अझै अर्को इक्जाम्पल दिनु पर्यो भने हामीले कसरी दिन्छ भन्दाखेरि जस्तै they have played, they have played football भन्यो। They had played football भनेको have plus V3को प्रयोग भयो नि त। उनीहरूले चाहिँ फुटबल खेलेका छन् भन्ने भयो, खेलेका छन् भन्ने भयो होइन। अब यहाँ चाहिँ के हुन्छ त, Ram has played football. रामले फुटबल खेलेको छ। यहाँ राम छ त्यसैले ह्याजको प्रयोग गरियो, यहाँ दे छ त्यसैले ह्याभको प्रयोग गरियो। अब यसकै ठाउँमा चाहिँ हामीले चाहिँ के गर्यौँ त? Ram had played football. Ram had played football भनेको चाहिँ रामले फुटबल खेलेको थियो, विगतको समयमा रामले फुटबल खेलेको थियो, ह्याड प्लस V3, होइन त? यसरी हामीले चाहिँ सेन्टेन्स बनाउन सकिन्छ ह्याभको प्रयोग गरेर। ह्याभको पछाडि have, ह्याज, ह्याडको पछाडि जहिले पनि V3 को प्रयोग हुन्छ, जहिले पनि V3 को प्रयोग हुन्छ। अब हामीले यसैमा कम्पेयर गरेर त I have a pain, होइन, he has a pen, I had a pen भयो नि। यसमा चाहिँ के हो त? यो चाहिँ मेन भर्बको रूपमा प्रयोग भएको छ ह्याभ, यहाँ ह्याज मेन भर्बको रूपमा प्रयोग भएको छ, यहाँ ह्याड चाहिँ के भएको छ त? मेन भर्बको रूपमा प्रयोग भएको छ। त्यस्तो अवस्था चाहिँ आफ्नो स्वामित्वको कुरा गरेको हुन्छ, आफूसँग कुनै पनि चिज भएको कुरा गरेको हुन्छ, त्यस्तो अवस्थामा यसले मेन भर्बकै रूपमा काम गरेको छ। यो पछाडि अर्को भर्ब छ त? छैन। तर I have eaten rice भनेको छौँ नि हामीले, ह्याभ पछाडि हामीले इटन V3 राख्यौँ, होइन त? हेर्नु त, इटन V3 राखिसकेपछि यो के भयो भन्दा हाम्रो मेन भर्ब इटन भयो, त्यस पछाडि सहायक भर्ब भयो चाहिँ हाम्रो ह्याभ चाहिँ सहायक भर्बको रूपमा प्रयोग भयो। सहायक भर्बको रूपमा प्रयोग भइसकेपछि चाहिँ हाम्रो के भयो त? ह्याभको पछाडि जहिले पनि V3 लगाइन्छ, ह्याजको पछाडि V3 लगाइन्छ, ह्याडको पछाडि नि V3 हुन्छ। यो V3 भइसकेपछि जहिले पनि एको, एका, एकी भनेर हामीले नेपालीमा पढिरहेका हुन्छौँ। कुनै पनि काम गरेका, खाएका, गएका, बसेका, उठेका, हिँडेका हो, त्यस्तो अवस्थामा चाहिँ हामीले ह्याज, ह्याभ, ह्याडको प्रयोग गरिन्छ। मात्र ह्याड भनेको चाहिँ पास्टमा यस्तो गरेका थियौँ, भनेका थियौँ भन्ने हुन्छ, ह्याडले जनाउँछ भने त्यसकै ठाउँमा ह्याज र ह्याभ लगाइसकेपछि चाहिँ यस्तो थुम गरेका छौँ, यस्तो भएको छ, भएको छ भन्ने कुरा चाहिँ यसले जनाउँदछ है त। हामीले कतिवटा पढ्यौँ? दुईटा पढ्यौँ, दुईटा रुल पढ्यौँ। के के पढ्यौँ भन्दा एउटा आफ्नो स्वामित्वको कुरा, एउटा ह्याभ मात्र सिङ्गल भर्बको रूपमा प्रयोग हुन्छ ह्याज, have, had, त्यस्तो अवस्थामा आफ्नो स्वामित्वको कुरा गरेको भन्ने पढ्यौँ भने अर्को have, ह्याज, ह्याडको पछाडि V3 लगाइसकेपछि के हुन्छ त भनेर हामीले पढ्यौँ। अब दुईटा रुल छ, अझै दुईटा रुल छ, राम्रोसँग हेर्नु होला है त। अब अर्को रुल भनेको के हो त भन्दाखेरि जस्तै हाम्रो कहिलेकाहीँ के हुन्छ त भन्दा have plus had एउटै सेन्टेन्समा आउँछ है, त्यस्तै गरी ह्याज प्लस ह्याड पनि एउटै सेन्टेन्समा पनि आएको हुन्छ, त्यस्तै गरी ह्याड प्लस ह्याड पनि हुन्छ, ह्याड पनि एउटै सेन्टेन्समा पनि हाम्रो आएको हुन्छ। कसरी हुन्छ भन्नुहुन्छ होला, यहाँ हेर्नु है। जस्तै इक्जाम्पल दिउँ, जस्तो कि I have had food, I have had food, मैले खाना चाहिँ के गरेको छु त? खाएको छु भयो है। त्यस्तै गरी अर्कोमा लेखेँ मैले Ram has had food भनेर लेखेँ। त्यस्तै अर्कोमा लेखेँ मैले के लेखेँ त भन्दा he had had food. हेर्नु त कति इन्ट्रेस्टिङ छ। अब यो तपाईँहरूले यो सेन्टेन्स रङ भन्नुहुन्छ होला, यी तिनटै सेन्टेन्स रङ छैन, यी तिनटै सेन्टेन्स के छन् त? ट्रु छन्। किन ट्रु छन् भने जस्तै अब यसले के अर्थ दिन्छ भने मैले खाना खाएको छु भन्ने अर्थ दिन्छ है, मैले खाना खाएको छु भन्ने अर्थ दिन्छ। यसले रामले खाना खाएको छ, रामले खाना खाएको छ भन्ने हुन्छ भने यसले चाहिँ उसले खाना खाएको छ भन्ने हुन्छ है, यसको अर्थ चाहिँ। अब त्यसो हो भने अब कसरी भयो त म सिकाउँछु। यो अब हामीले अघि भनेको थियौँ न, यो ह्याड भनेको के हो त? V3 पनि हो, V2 मात्र हो त V3 पनि हो। अनि हामीले चाहिँ ह्याज have ह्याडको पछाडि हामीले V3 को प्रयोग गर्न सकिन्छ भनेर अघि भनेकै हो। हो, त्यो हो भने यो ह्याभ हाम्रो सहायक भर्ब हो, एक्जुलरी भर्ब पनि हो, सहायक भर्ब हो होइन। अब यसले चाहिँ सहायक भर्बको काम गर्यो, अनि त्यस पछाडि यो ह्याडले चाहिँ के गर्यो त? V3 को काम गर्यो क्या, V3। जस्तै अब हामीले चाहिँ के भन्न सकिन्छ भने I have eaten rice, अथवा चाहिँ राइसको ठाउँमा ल फुडै लेखौँ, फुड, मैले खाना खाएको छु, मैले खाना खाएको छु नै हो यो पनि मैले खाना खाएको छु नै हो। तर हामीले नेपाली भाषामा भन्दाखेरि पनि त खाना लिने, खाना लिसिन्छ हो यसरी भन्छौँ नि त। हजुरले खाना लिइसक्नुभयो हामीले यसरी सोध्छौँ नि त। हो, त्यसरी चाहिँ हामीले ह्याडको प्रयोग पनि गर्न सकिन्छ। खाना लिनुभयो हजुरले भनेर हामीले चाहिँ एकदम पोलाइट नम्र भएर बोल्न सकिन्छ हामीले ह्याडको प्रयोग गरेर, होइन? त्यस्तै गरी अब राम ह्याज ह्याड फुड भनेको ठाउँमा यो ह्याज भनेको सहायक भर्ब भयो, अनि यो ह्याड भनेको चाहिँ V3 भयो, V3 को प्रयोग गरियो हामीले। त्यसरी हामीले ह्याजमा ह्याडको प्रयोग गर्न सकियो। अब यो ह्याडमा चाहिँ के हो त? यो ह्याड भनेको सहायक भर्ब भयो, होइन? अनि यो भनेको चाहिँ मेन भर्ब V3 भयो। ह्याड पछाडि V3 त प्रयोग गर्न सकिन्छ नि हामीले, सकिन्छ, अभियसली सकिन्छ भने यो ह्याड भनेको यो ह्याड भयो, यो सहायक भर्ब भयो, अब यसको पछाडि V3 प्रयोग भयो, यो भयो ह्याड फुड, उसले खाना खाएको थियो, खाना खाएको थियो है, थियो, उसले खाना खाएको थियो, यो चाहिँ पास्टमा। अब हामीले I have eaten food भनेको ठाउँमा I have had food राख्यौँ। अब त्यस्तै हामीले यहाँ चाहिँ I have taken food पनि लेख्न सकिन्छ। हामीले भन्न त सकियो नि त, हामीले नेपालीमा पनि त विभिन्न तरिकाले भन्न सकिन्छ नि। हो, अङ्ग्रेजीमा पनि हामीले त्यस्तै गरी विभिन्न तरिकाले भन्न सकिन्छ। तर यति बुझ्नुपर्ने हुन्छ कि हामीलाई यस्तो सेन्टेन्स आयो भने पनि यो भनेको यो हो, यस्तो गलत हुँदैन। यसरी हामीले ह्याज ह्याडको पछाडि V3 प्रयोग गर्न सकिन्छ। त्यही V3 को रोल चाहिँ यो ह्याडले प्ले गरेको हो भनेर हामीले बुझ्न सक्नुपर्छ, सिक्नुपर्छ है त। ल, अब अझै एउटा छ, अझै एउटा छ है। अब जस्तै मैले यहाँ नेपालीमा एउटा सेन्टेन्स लेख्छु, के लेख्छु भन्दा मैले 2021देखि काम गरिरहेको छु, 2021देखि काम गरिरहेको छु। अथवा मैले के लेख्छु त अर्को भन्दा जस्तै उसले 2 वर्ष अघि, दुई वर्षदेखि पढाइरहेको छ। मैले यसरी सेन्टेन्स लेखेँ। अब यसमा पनि हामीले ह्याज have ह्याडको प्रयोग गरिन्छ। कसरी गरिन्छ भन्दा जस्तै अब यो सेन्टेन्स भनेको चाहिँ के हो त भन्दा मैले भनेपछि आई भयो, होइन? अनि त्यस पछाडि काम गरिरहेको छु, काम गरिरहेको छु भनेको छ नि यहाँ, होइन? काम गरिरहेको छु भन्दा I have, अब त्यस पछाडि यसमा चाहिँ के हुन्छ त बिनको प्रयोग हुन्छ। किन बिनको प्रयोग हुन्छ? हामीले ह्याभ पछाडि जहिले पनि V3को प्रयोग गर्नुपर्छ भनेर मैले अघि भनेको थिएँ नि। अब हामीले त्यो गरिरहेको छु भन्नका लागि त हामीले V3 लाएर गरिरहेको छु हुँदैन, गरेको छु भन्नेतिर जान्छ। गरिरहेको छु भन्नलाई चाहिँ have been plus V4 को प्रयोग गर्नुपर्छ क्या। अनि के हुन्छ त WORKING working, होइन, सिन्स 2021, होइन? सिन्सले चाहिँ भनेको के हुन्छ त देखि, 2021देखि चाहिँ मैले यो काम गरिरहेको छु, मैले काम गरिरहेको छु, I have been working. यसरी हामीले ह्याभको प्रयोग गरियो। ह्याभ पछाडि हामीले बिनको प्रयोग गर्नै पर्ने हुन्छ, पछाडि V4 लगाउनु पर्ने छ भने यो V4 चाहिँ काम गरिरहेको अवस्थामा चाहिँ हामीले V4 को प्रयोग गरिन्छ, होइन, गरिरहनु। अब त्यस्तै अब यो सेन्टेन्स पढेपछि तपाईँले बुझ्नुहुन्छ अझ। जस्तै उसले भनेपछि त के हो त he, होइन, के गरेको छ त पढाइरहेको छ नि he. अब हिमा के हुन्छ त ह्याज लाउनु पर्यो, ह्याज। अब के गर्नु पर्यो त बिन लगाउनु पर्यो। अब के पढाइरहनु र पढाउनुलाई के हो त teaching, TEACHING, teaching for 2 YEARS years. अब यहाँ मैले फर लगाएँ, यहाँ सिन्स लगाएँ। यो चाहिँ हामीले कुनै पनि वर्ष छ भने सिन्स लगाइन्छ, यतिदेखि अनि कुनै पनि समय पिरियड छ भने फर लगाइन्छ। यसको बारेमा बेग्लै क्लास पढ्नुपर्ने हुन्छ, तपाईँले अहिले बुझ्नुहुन्न है। तपाईँहरूले अहिले यति बुझ्नु कि ह्याजको प्रयोग र ह्याभको प्रयोग कसरी हुन्छ भनेर। अब उसले 2 वर्ष अगाडिदेखि पढाइरहेको थियो भन्नु पर्यो भने कसरी भन्नु पर्यो भन्दाखेरि पढाइरहेको थियो भन्नु पर्यो भने चाहिँ he had been teaching for 2 years. 2 वर्षदेखि अगाडि, 2 वर्षदेखि चाहिँ उसले पढाइरहेको थियो, अहिले के भएछ त एक्कासी छोडेछ कि देख्दिनँ त अहिले त भन्नु हो, यसरी भन्न पर्यो भनेको अवस्थामा हामीले यसरी प्रयोग गर्न चाहिन्छ। ह्याडको प्रयोग यहाँ पनि भयो, यहाँ ह्याजको प्रयोग भयो, यहाँ ह्याभको प्रयोग भयो। अब यति तपाईँहरूले बुझ्नु पर्यो चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि ह्याज have ह्याडको पछाडि कुनै पनि अर्को भाव मेन भब आउँछ भने जहिले पनि V3 हुन्छ। यदि अब त्यही V3 लगाइसकेपछि गएको, खाएको, गरेको भनेर एको एकीमा आउँछ, पर्फेक्ट टेन्स भयो। अब त्यसैलाई हामीले पर्फेक्ट कन्टिन्युस बनाउनका लागि हामीले बिचमा बिन राखेको हो। मैले अस्ति टेन्स पढाउँदाखेरि तपाईँहरूले अझै मजाले बुझ्नु भएको थियो होला होइन? त्यो बुझ्नु भएको छैन भने अझै यहाँ मजाले बुझ्नु होला। अब हामीले चाहिँ त्यही यो V4 नमिल्ने भएर हामीले यो बिन राख्नु परेको हो है। हामी नझुकिनु होला, जहाँसुकै पनि हामीले चाहिँ काम गरिरहेको भन्नु पर्यो भने कुनै पनि समय पिरियड यति समयदेखि यो समयसम्म गरिरहेको छ, गरिरहेको थियो भन्नु पर्यो भने जहिले पनि हामीले बिन प्लस V4 को प्रयोग गर्नुपर्छ, ह्याज have had है। यति तपाईँहरूले बुझ्नुभयो होला होइन। अब एउटा अझै सिकाउँछु तपाईँहरूलाई मैले ह्याज have ह्याडको प्रयोग कस्तो अवस्थामा हुन्छ भनेर है। हामीले प्रयोग भएको देख्यौँ छौँ होला, have to होइन, ह्याज टु अनि ह्याड टु, यो पनि प्रयोग भयो, यहाँ पनि प्रयोग भयो, तर यसको पछाडि चाहिँ टु मात्र हुन्छ, मेन भएकै यही हुन्छ है। अब टु कसरी हुन्छ त भन्दा जस्तै I have to go होइन, त्यस पछाडि he has to it है, त्यस पछाडि के हुन्छ त जस्तै सी have to take. मैले यति भने, के भने त I have to go, म जानुपर्छ, मैले चाहिँ के गर्नुपर्छ त जानुपर्छ। He has to it, उसले खानुपर्छ। सी ह्याड टु टेक, उसले लिनु पर्थ्यो, उसले लिनु पर्थ्यो है। हो, कुनै पनि काम गर्नुपर्छ, खानुपर्छ, जानुपर्छ भनेर हामीले भन्नु पर्यो भने पनि हामीले have टूको प्रयोग गर्छौँ। Have to पछाडि जहिले पनि V1 को प्रयोग हुन्छ, फेरि टु आइसकेपछि जहिले पनि भर्ब वानको प्रयोग गर्नुपर्छ है। अनि यसरी यस्तो अवस्थामा पनि हामीले चाहिँ have to has टूको प्रयोग गरिन्छ। यो चाहिँ अझै विस्तृतमा बुझ्नुपर्ने हुन्छ, यसलाई मैले अझै विस्तृतमा अर्को क्लासमा बताउने छु। यो आजको क्लासमा तपाईँहरूलाई मैले मेन गरी चाहिँ ह्याज have ह्याडको प्रयोग कस्तो अवस्थामा गर्ने भनेर मेन गरी मैले आफ्नो पर्सनलाइजेसनका कुराहरू गर्नु पर्यो, मसँग मेरो आफ्नो स्वामित्वमा भएको कुराहरूलाई मसँग छ भन्नु, उसँग थियो, उसँग छ भन्नु पर्यो भने कसरी भन्ने, त्यस पछाडि ह्याड have ह्याजको पछाडि V3 लगायो भने कस्तो सेन्टेन्स बन्छ, कसरी बनाउँछ भनेर विशेष फोकस गरेँ। अब आजको लागि क्लास यति नै। How was the video? Video कस्तो लाग्यो त? पक्कै पनि तपाईँहरूलाई हेल्पफुल लाग्यो होला होइन त? तपाईँहरूलाई मैले सक्दो बुझाउने प्रयास गरेको छु, बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नु होला होइन, तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ। भन्दै तपाईँहरूले मलाई केही सल्लाह सुझाव र प्रतिक्रिया दिन मन छ भने कमेन्ट बक्समा गएर कमेन्ट लेख्नुहोला कृपया, र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भन्दै आजका लागि यति नै। अब हाम्रो भेट अर्को 13 डेज भिडियोमा हुनेछ भन्दै आजका लागि हवस् त, बाई।